बाघको छाला ओढ्नु भएको, नाकको माला भिर्नु भएको, हातमा कमाण्डलो लिनुभएको, एउटा हातले त्रिशूल समाउनु भएको, दिगम्बर नाङ्गो खरानी घस्नु भएको, भूत र प्रेत पिचास प्रथम गणलाई अघि पछि लगाउनु भएको।
शिव भगवान।
यस्ता मेरा प्रभु दक्षको आँगनमा गएर को छौ के छौ भनेर सोध्दै गर्दा माथि आइजा भनेर भुइँमा बसालेर अपमान गरिसकेको। हरे नारायण हरिहरि आउँदै गर्दा दक्षले देख्यो र भन्छ आफ्नै श्रीमतीलाई बिरणीलाई, हे भन्छ आफ्नै बिरणीलाई, हेर भोल्याको भन्छ आफ्नै बिरणीलाई, हेर भोल्याको बाको छाला नाको माला कपडा नलाको म त भए हैरान, शिवको पैरान म त भए हैरान। यसरी भगवानले दैली ठेलामा पुगेर घर को हुनुहुन्छ भनेर बोलाउँदै गर्दा दक्षले भने, ओइ भोले आइजा दैली ठेलामा बस, किन आइस, के कामले आइस भनेर भगवानलाई तरह तरहले अपमान गर्दै गर्दा भगवान भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिमीले कृपा गर्नाले 33 कोटी देवताले 33 कोटी कन्या पाए, म पनि कैलाशमा एक्लै छु। मेरो दक्ष प्रजापति, तिम्री जेठी सतीदेवी मलाई दिए कसो होला भनेर भगवानले भन्दै गर्दा दक्ष प्रजापतिले त जस्तो विरूपलाई यस्तो यस्तो लगाएको छ, यस्तो यसरी हिँड्छस्, मसान घाटमा हिँड्छस्, बाघको छाला ओढ्छ, नाकको माला गलामा भिर्छस्, दिगम्बर नाङ्गो छस्, मसान घाटमा धाउँछस्, तँलाई कसले पत्याउँछ मेरा त्यस्ता 33 कोटी ज्वाइँहरू दिँदिन म, तैँले यस्तो कुरा नगर भनेर घरबाट समाएर गलत्याएर आँगनमा निकालिदियो। सम्मान गर्ने प्रभुलाई हेर अपमान, सम्मान गर्ने प्रभुलाई हेर अपमान, निन्दा गर्यो पापीले, अहिले मैले के गरु बखान हो, घरैबाट निकाला लिन्छ हातमा भाला हो, घरैबाट निकाल। भगवानको स्वस्थानीको भजन कीर्तन। दक्ष प्रजापति मध्येका अष्ट दक्ष प्रजापति सबैभन्दा जेठा महादेव र दक्ष प्रजापतिको किन युद्ध भयो, किन महादेव र दक्ष प्रजापतिको असमादारी भयो, अपमान गर्न पुगे भन्नुहुन्छ भने अष्ट दक्ष प्रजापति मध्ये सबैभन्दा जेठा दक्ष प्रजापति एक दिन ऋषिहरूले ठुलो भेला लगाउनु भएको थियो, आमसभा गर्नुभएको थियो, विद्वत सभा गर्नुभएको थियो।
ह्यान्डी प्लस।
उक्त सभामा सबै देवी देवता आए, ऋषि यक्ष गन्धर्व किन्नरहरू सबै आए। सबैले आफ्नो स्थानमा बसिसकेपछि भगवान शिवजी आउनुभयो, सबै उठे, सम्मान साथ शिवजी बस्नुभयो। सबैभन्दा पछाडि दक्ष प्रजापति आयो, सबै देवी देवता उठे, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु दिक्पालहरू सबै उठे, तर शिवजी भगवान उठ्नु भएन। जब नउठिसकेपछि मेरो अपमान गरी शिवजी तैँले सबै यत्रा देवी देवता उठ्न हुने, तँ उठ्न नहुने, यो मैले तँलाई कहीँ न कहीँ मैले मनसाय लिनेछु, तँलाई मैले कहीँ न कहीँ अपमान गर्नेछु, तँलाई पनि देख्लास्, भन्ने मनमा अठोट लिइरहेको थियो, संकल्प लिएको थियो।
होइन गुरु।
यस्तै सिलसिलामा दक्ष प्रजापतिका 33 कोटी दक्ष कन्या जन्मिसकेपछि तिनै मध्येकी जेठी सतीदेवी 33 कोटी दक्ष कन्या देवतालाई भए, 33 कोटी दक्ष कन्या देवतालाई भए। यता जेठी सतीदेवी कैलाशमा शिव मात्रै रहे, शिव तिम्रो अपमान गर्दैनन् जाना जहाँ, शिव तिम्रो अपमान। दक्षका 33 कोटी दक्ष कन्या देवताले बिहा गरे भन्ने कुरा शिवजीले सुनिबक्सियो र शिवजीले अचम्म मान्नुभयो। एकछिन हल्ला नगर्नुहोस् है। शिवजीले अचम्म मान्नुभयो, देवताले मेरो भावै नराखी कसरी विवाह गरे, म पनि अविवाहित छु, मेरो पनि विवाह भएको छैन, एक फेरि मलाई सोध्नु पर्ने हो, नसोधिकन विवाह गरेछन् भनेर भगवानले ध्यान दृष्टिले हेर्न लाग्नु भएको त ध्यानमग्न शिवजीले सबै थाहा पाए, ध्यानमग्न शिवजीले सबै थाहा पाए। त्यही भएर सतीदेवी आफै माग्न आए, दक्ष भयो हैरान शिवको पैरान, दक्ष भयो हैरान। मैले कन्यादान लिन्छु अनि तिमीले भिक्षा पाउला भनेर मैले पछिल्तिर बसाली राख्नेछु। केही बेलामा सतीदेवीको हात मैले हजुरको हातमा थामिदेऊला मेरो भगवान भनेर भनिसकेपछि विष्णु भगवान जानुभयो। विवाहको दिन आयो, वरियत लिएर जानुभयो। सतीदेवीको कर्मकाण्ड चल्दै थियो, कन्यादान दिने बेला आयो र त्यही बेलामा भगवान विषभाङ्ग धतुरो खाएर सुत्नु भएको झलस्स बिउजनु भयो। लौन ढिलो भएछ क्यारे, फेरि जोगीको वेश गरेर उक्त मण्डपमा जानुभयो र भिक्षा माग्नुभयो। अरे जोगी मलाई नभने एक रुपैयाँ नाले, जोगी मलाई नभने